नमस्ते। असार 15 पनि आइसक्यो, वर्ष पनि लागिसक्यो। यो समयमा किसान दाजुभाइहरू धान रोपाइँमा व्यस्त रहनुहुन्छ। तर सहर बजारका बाबु नानीहरूलाई धान रोपाइँ कसरी हुन्छ, धान रोपाइँ गर्दा के के सामानहरूको प्रयोग गरिन्छ, परम्परागत तरिकाले धान रोपाइँमा के के ओडहरू को चाहिँ प्रयोग गरिन्छ भन्ने सम्बन्धमा त्यति थाहा हुँदैन। त्यसै परिवेशलाई लिएर मैले एउटा कविता तयार गरेको थिएँ, जसलाई आज म गीतको लयमा वाचन गर्न गइरहेको छु। मलाई विश्वास छ तपाईँहरूले यसलाई सुनिदिनु हुनेछ भन्ने। मेरो कविताको शीर्षक छ असार 15 र कविता यस प्रकार रहेको छ। असारै आयो वर्ष नि लायो मूल फुटे लेखमा, धानको बिउ तयारी भयो राखेको जेठमा, राखेको जेठमा, राखेको जेठमा। धानको बिउ तयारी भयो राखेको जेठमा। जेठले बोक्यो हलो र जुवा, कान्छाले कोदाली, गोठका गोरु फुकाई झरे हलिँदै ओह्राली, हलिँदै ओह्राली, हलिँदै ओह्राली। गोठका गोरु फुकाई झरे हलिँदै ओह्राली। मूलको पानी डोर्याई ल्याए बुबाले कुलोमा, साइतै पारी हलगोरु नारी पसे है हिलोमा, पसे है हिलोमा, पसे है हिलोमा। साइतै पारी हलगोरु नारी पसे है हिलोमा। हो होमा हो हो काले र माले हलिँदै कुदाउँछन्, छेउकुना खने दाजु र भाइ आली है लगाउँछन्, आली है लगाउँछन्, आली है लगाउँछन्। छेउकुना खने दाजु र भाइ आली है लगाउँछन्। जेठी र कान्छी बिहानैदेखि बिउ काट्न गइसके, धानको बिउ हातमा बोकी खेताली आइसके, खेताली आइसके, खेताली आइसके। धानको बिउ हातमा बोकी खेताली आइसके। असार 15 हिलोमा खेल्छन् बिउ समय हातमा, हार मिलाई रोप्छन् खेतालीहरू असारे भाकामा, असारे भाकामा, असारे भाकामा। हार मिलाई रोप्छन् खेतालीहरू असारे भाकामा। असार 15 दही चिउरा खाने धान दिवस मनाई, खुसी छन् किसान मानु है खाई मुरी धान फलाई, मुरी धान फलाई, मुरी धान फलाई। खुसी छन् किसान मानु है खाई मुरी धान फलाई। धन्यवाद। धान र खेता किसानहरूको शान र आधार, पसिना बिना बलियो देश बनेको कहाँ छ र, बनेको कहाँ छ र, बनेको कहाँ छ र। पसिना बिना बलियो देश बनेको कहाँ छ र। असारै आयो वर्ष नि लायो मूल फुटे लेखमा, धानको बिउ तयारी भयो राखेको जेठमा, राखेको जेठमा, राखेको जेठमा। धानको बिउ तयारी भयो राखेको जेठमा।